अब मलाई पैसा सापट्टि दिनु पर्यो मोबाइल किन्ने, म तपाईँलाई पछि फिर्ता गरिदिउँला।
हो।
2 लाख।
250।
250 नै 2.5 लाख।
हो, 2.5 लाख सपना दिपना।
आइफोन किन्ने हो कि? हेलो एन्ड नमस्ते, welcome back to my new vlog. हो जरुर सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। मेरो प्यारो प्यारो आफन्तहरू। अनि अहिले चाहिँ म यहाँ पसलमा थिएँ, अनि पसलमा खानासाना खाएर आएको। अब चाहिँ म घर जान लाग्यो। अनि त्यहाँ दाइ हुनुहुन्छ, हजुरहरू देख्न सक्नुहुन्छ। अनि हाम्रो पसल चाहिँ यता माथि सरे होइन, त्यही तलतिरपट्टि नै छौँ। अनि आज हिजो चाहिँ दाइ आउनुभयो, उता काठमाडौँतिर जानुभएको थियो। अनि त्यसपछि आज चाहिँ हामी तलतिर सर्छौँ होला। अनि त्यो सरेको म देखाउन पाउन्न होला, सरिसकेपछि चाहिँ म भिडियो बनाउँछु, हजुर देखाइन्छ। त्यो पसल ससल हजुरहरू वास्ता पनि गर्नुहुन्न। अनि त्यही हो, दाइ हुनुहुन्छ त्यहाँ। अब चाहिँ हामी घर जान लाग्यो क्या, भर्खर एकैछिन अगाडि खाना खाएर आएको। अनि घर जान लाग्यो, घर किन जान लाग्यो भने चाहिँ अनि आज चाहिँ अनि हाम्रो बाजेलाई चाहिँ नुहाइदिनु पर्ने हो क्या, धेरै भयो नुहाएको, त्यस्तै अलिक धेरै नै भयो। अनि त्यही भएर आज चाहिँ अनि दाइ नभएको भएर अनि मैले नि एक्लै सक्दैन, अनि त्यही भएर दाइले र मैले गएर घर गएर बाजेलाई सफा गरिदिनु पर्यो भनेर जान लाग्यो। अनि म टुडीखेलमा बसिरहेको छु, हजुर दिन्छ टुडीखेल। अनि यहाँ अस्तिबाट चाहिँ यहाँ भलिबल चलिरहेको थियो, अनि अहिले चाहिँ चलाएन। अनि फुटसलको पोस्ट छ, हजुरहरू देख्न सक्नुहुन्छ। त्यसपछि जान्छु यहीँबाट देखेँ, यहाँ त पुरानो बजारको लाइन हो। अनि यहाँदेखि उता चाहिँ नयाँ बजार। मोबाइलको क्यामेरा क्वालिटी राम्रो छैन। अनि यहाँ चाहिँ अनि बिहाको लागि यसको लागि खसी चाहिएको रहेछ। अनि त्यही भएर यहाँ दाइले हेर्न लाग्नु। कौन आउँदै यो सेतो यो रहेछ, बिहामा लग्ने अरे क्या सुर्के। अनि दाइ हुनुहुन्छ, दाइ आजभोलि के अरे मैले अब पसलमा भिडियो बनाएको बेला अब धेरैचोटि दाइलाई देखाएको छु त, त्यही भएर दाइ हेलो भन्दैन भने नि हाँस्नुहुन्छ क्या। अनि राजेश दाइको साथीहरूले आएर पनि के भन्नुहुन्थ्यो, ए तँ त भिडियोमा आएको आइछस् त यार, तँ त भाइरल हुन्छस् क्या भन्नुहुन्थ्यो, जिस्काएर भन्नुभएको। अनि त्यही भएर हाँस्नुहुन्छ। त्यही हो, जाँदैछौँ अनि दाइ र म जान्छौँ। अनि आज चाहिँ बाजेलाई सफा गरिदिने। बाजे दाइ र म आएँ नि त, बोल्नु न भाइसित। सार्दै नआए नि हुन्छ, हामी दुइटा भए भइहाल्छ।
अब सार्नु पर्यो।
यो नि
कपाल पनि काटिदिने, दाइले पनि काटिदिने।
पुरै टक्ला बनाइदिने, गर्मी शीतल हुन्छ।
यो फाल्ने, यो जिङ्गामा छोटो बनाउने, छोटो
यस्तै यस्तै बनाउने, यस्तै।
यस्तै बनाउने कि?
त्यो पहिला त पालेको छैन, अहिले अब त्यो गर्नुपर्छ, पालिदिइहाल्नु।
यस्तो पनि राम्रो देखिन्छ त यस्तो।
त्यो त हुन्न।
बाजे बस यहाँ, पानी सानी ल्याएर ठिकै बनाउँछौँ, अनि बाहिर जाउँला है।
ल बाबु, ल।
अब अनि यो सब फेर्नुपर्ने क्या तन्नाहरू, यो सब फोहोर भयो। पानी सानी लिएर आएर यहीँ बाहिर बसेर नुहाइदिनु त होला होइन?
ह्विलचेयर लगे?
अँ, व्हिलचेयर लगाएँ। अनि यो चाहिँ बाजे, बाजे भिडियोमा केही भन्दिन्न?
के भन्ने अब, आफै मरिबाट बाटो के भन्ने।
बाजे अन्डा सन्डा पारे होला। अनि यो ऊ पानी लिएर आउनु पऱ्यो तलदेखि। अनि त्यस बाजेलाई बाहिर बसाल्नु पर्ने होला। ए अनि एउटा कुरा, मलाई सर्ट लिएर आइदिनु भएको थियो है दिदीले, अनि काठमाडौँ जानुभएको थियो, अनि उता काठमाडौँ गएको बेला अनि मलाई सर्ट लिएर आएर आइदिनु भएको रहेछ। एकदम धेरै खुसी लागेको छ मलाई। यो हजुरहरू देख्न सक्नुहुन्छ, यो चाहिँ सर्ट फुलबुट्टे सर्ट, सपक्क पारी पछ्यौरी मलमलको होइन, यस्तै यस्तो देखिने भयो म लगाएर लाउँछु। धेरै धेरै धन्यवाद मेरो दिदीलाई खुसी लागेको थियो। माइको धोइ कार्यक्रम गरिदिनु पऱ्यो, पानीहरू लिएर आउनु पऱ्यो। पानी कता छ के छ माइजू? माथि बाजेलाई नुहाउने। माइजू पानी कहाँको लगिदिने हो बाजेलाई? नै यहीँ तल पठाइदिन्छु न, त्यो गरेन पानी चाहिँ यहाँको लगिदिनु भयो। अनि हजुरहरू देख्न चाहिँ जिल्ला प्रशासन कार्यालय मैले अस्ति चाहिँ अनि तलै गएर नि हजुरहरूलाई देखाइदिएको थिएँ। अनि आज चाहिँ यहाँ घरदेखि तल देखाइदिइरहेको छु। अनि त्यही हो। अनि पानी चाहिँ यहाँ डरममा छ, पानीले नुहाइदिने गरिदिने गर्नुपर्ने हो बाजेलाई, बाल्टीमा हालेर लग्ने अब। यो दिदी धन्यवाद है, ऊ सर्ट लिएर आइदिएको भए।
Thank you. के अरे, welcome welcome, स्वागतम।
साँच्ची गर्मी लियो बा, यहाँ घाममा चप्पल रहेछ, यस्तो चप्पल लाउँदा गर्मी लियो त्यो, यस्तो गर्मी छ यहाँ, अब आफै विश्वास गर्नु। ल ल यो गाडी यो लगेर जानु पऱ्यो, बाजेलाई नुहाइदिनु पऱ्यो नि त। अनि चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ, यो चाहिँ कुर्ची हो। यता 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 घाममा बसेर नुहामै बाजे, यता यता घाममा।
हुन्छ।
त्यही त यहाँ चाहिँ यहाँ राख्दैछौँ। अनि यो चाहिँ गाग्री के भयो त्यसै चिने। अनि यहाँ चाहिँ गाग्री चाहिँ कति लिटरको हो यो? 20 लिटरको। म यसलाई चाहिँ उता पर लग्नु यसरी सक्दैन मैले यो, त्यही भएर म लग्दैन। बाजे अब नुहाउने आज चट्ट कपाल सपाल काट्ने म काट्दिउँ, म कस्तो राम्रो काटिदिन्छु।
त्यो सानो
मैले अस्ति भीमामा हुनुहुन्छ त, भीमामाको कपाल काटे बेला बाजेलाई चाहिँ खोक्नु दिउँ। मैले अस्ति भीमामाको कपाल काट्दै थिएँ, अनि त्यो कपाल काटेबाट अर्कोचोटिबाट काट्दैन भन्नुभएको छ।
को भीमबहादुरले?
अँ राम्रो काटिदिएँ त्यही भएर।
किन
दोकानमा देखाउनु ल्याउनु भएको थियो यसरी टाउको यहाँ काटिएको थियो बिरेडले।
त्यो काटिन्छ कि नजाने मान्छेलाई उसले राजले मजाले सर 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 गर्दा जान्छ हुन्छ।
राइसले जान्नु रहेछ।
तिमीहरू बाजेलाई उता घाममा तिमीहरू यतातिर।
बाजेलाई
बाजेले के राइसले जाने भन्नुहुन्छ त, भित्र लग्न उ गर्न यहाँनिर राखेर नुहाइदिने पनि। अनि पिर्का हो, पिर्का बाजेलाई खुट्टा अटाउनु पर्छ, त्यो पिर्का पनि ल्याउनु पऱ्यो। अनि राइसले चाहिँ खुब राम्रो काट्छ कपाल भन्नुहुन्थ्यो। राइस चाहिँ पहिला केही काम गर्नुहुन्थ्यो कि दिदी? शङ्का लाग्यो मलाई। अनि
बाबा।
मिल्छ मिल्छ, सबैले हुन्छ।
हे भगवान्,
धेरै पछि यसरी बस्नुभयो त्यही भएर धौ भयो होइन।
हे भगवान्,
पानीमा पर ल्याएर राखेको छ लत्ती।
हे भगवान्।
बाजे चाहिँ यहाँ बस्नु, पानी चाहिँ यहाँ चाहिँ ल्याएर आउँछ त। पानी लगेर चाहिँ पर जाने भएँ म। अब मोबाइलसित धौन्छ एकछिन। यसरी भइसक्यो। मेरो काम चाहिँ भिडियो बनाउने मात्रै भएर।
आनन्द हुन्छ।
कपाल कपाल दारी सब जान्छ आज बाजेको।
बाजे पुजारी हुन्थ्यो के थाहा।
यो
साबुन लगाएर फालिदिउँ कि कपाल पनि
ब्लेड हालेर जान्छ त्यसरी,
साबुन लगाउनु।
त्यो दारी फाले जसरी कपाल पनि दारी जत्रो छ कि फाल्दै हुन्छ। साबुन लगाएर फाल्ने भन्नुहुन्छ क्या।
सब हाल्ने भयो त।
टुप्पी राख्ने कि नै?
टुप्पी पनि फालिदिउँ बाजे।
न टुपी चाहिन्छ त।
के काम हुन्छ र टुप्पीको?
के काम हुन्छ र?
टुपी त चाहिन्छ त हामीको।
टुप्पी चाहिँ चाहिन्छ अरे बाजेको टुप्पी राख्ने। बाजेले चाहिँ साबुन पनि आफैले किन्नु आएर चाहिँ छुट्टै तलदेखि लिएर आएको, फेरि यो फिर्ता गरिदिउँ हामीले। गर्मी यस्तो छ कि हामीलाई।
हालिदिन्छु खानु।
अँ हालिदिएँ। त्यहाँ चाहिँ बाइकहरू यो प्रशासनको त्यहाँ जाने त्यो राखेको नि गाडीहरू। अब आफू पनि नुहाएर जानुपर्छ क्या आज त?
नै ननुहाउ, यस्तो जाडो छ, जाडो छ नुहाउनु।
जाडोमा त नुहाउने, गर्मीमा आयो भने नुहाउने खास, जाडोमा नुहाउने। अब दाइले काट्न राख्नु काटिरहनु, म बरु धुनु जस्तो लाग्यो क्या। मेरो कपडा मैला र यस्तो आएको छ यस्तो आएको छ। अब दिदीले सर्ट ल्याइदिनु भएको त्यही सर्ट लगाउने हो, नत्र अरू सब कपडा मैला छ। हाँसेर दिदी केही गफ सुनौँ न त अब।
सुमितलाई बोलायो भने किन सुन्दैन बाजे त्यसले? 10 चोटि बोलाउनु पर्छ एउटै कान सुन्दैन र
कुनै कान के भयो कुनै
तन्नेरी मान्छेको कान केही नहुनु पर्ने।
कान त ठिकै छ त मेरो।
के भयो
नटेडे होला बाजे है।
त्यो बेला
बाजेलाई झन् माया मानेर जिस्का हुन्छु।
यसले
अस्ति तपाईँले बाँसुरी बजाएर म नाचेको थिएँ कि नै? बाजे अस्ति तपाईँले बाँसुरी बजाएर म नाचेको थिएँ त।
ए नाच्ने त्यो क्यामा थियो अब
त्यही त
राम्रो नाचेको थियो बाजे यो।
कुनै खुट्टा घुमाकी मान्थ्यो के अरे।
खुट्टा घुमाएछ मान्छेहरू। बाजेले भने अब आइफोन हेर्दा यसरी चोपाल्नुहुन्थ्यो, मलाई कस्तो चोपाल्नु मन लाग्यो पानीमा मोबाइल यसरी सबलाई त्यो यहाँ छ नि त, यहाँ पानी छ, सर्लाक्क चोपाल्नु मन लागेको थियो कि।
चोपिन्छ त्यसरी
आइफोन वाटर प्रुफ हुन्छ त, चोपिन्छ आइफोन। अब बुढो भएपछि पछि पछि न कहिले अब जमानामा किन्ने हो भने चोपालौँ।
बाजेले किनिदिने भने।
बाजे मलाई एउटा मोबाइल किनिदिनु न।
मोबाइल
अँ
अलि धेरै भत्ता मिलेको नि त्यहाँ किन्नु पर्ला।
कति बुझ्नुहुन्छ भत्ता?
अब कति दिन्छन् अब, कति दिन्छन् अब?
मोबाइल किनिदिनु किनिदिनु।
दिए पनि
भत्ता दिए पैसा बाजेलाई हग्न मुत्न ठिकै हुन्छ
अब कहाँ उसलाई फेरि छ त बड्डो।
अँ बड्डो छ त, तपाईँ भन्दा पनि बड्डो।
मुहार त यो त 20-30 रुपियाँमा सधैँ दिनकै दिइरहन्छ त्यसलाई।
होइन बाजे?
यस्तो गर्नु पर्यो बाजे, अब मलाई पैसा सापट्टि दिनु पर्यो मोबाइल किन्ने, म तपाईँलाई पछि फिर्ता गरिदिउँला।
हो ल।
कति भन्नुहुन्न, कति भन्नुहुन्न?
त्यो पैसा
त्यसलाई पनि एक दुई सय भए त आउला त बाजे होइन?
अँ
एक दुई सय भए त आउला त यसलाई त।
यो उसले भए आइहाल्छ 250।
2 लाख, 250 नै 2.5 लाख।
हो 2.5 लाख सबना दिपना।
आइफोन किन्ने हो के? आइफोन किन्ने हो, त्यही भएर 2.5 लाख जति चाहियो त।
राहुललाई खोज लैजा भन न। बाजे राहुललाई खोज लैजा भन न।
Thank you thank you भन्ने हो त, आउने बित्तिकै ट्याक्क भन्दैन भनेर।
होइन बाजे? राहुललाई खोज लैजा भन के।
किन कपाल काटिँदा मामा?
ऊ भयो क्या, कपाल बढेन सानो भयो, त्यही भएर पाल्ने अरे। मैले के भने तिमी के सुन्यौ? हाँस न अलि। गाला पनि यस्तो गरिदिनु भएको त। बाजे रिसिरहन्छ अहिले धेरै भयो, बाजे यसरी रिसिरहन्छ कि तपाईँहरूलाई केही थाहा छैन, त्यही भएर अहिले भेट्छु। अहिले चाहिँ माथि चाहिँ बाजेलाई नुहाउ गर्दाखेरि कपाल काट्दै हुनुहुन्छ अहिले। अनि त्यही भएर म एकछिन तल आएको। तल किन आएको भने चाहिँ मेरो यहाँ हाफ प्यान्ट छ, अनि त्यो हाफ प्यान्ट लास्टै फोहोर भइरहेको, म त्यसलाई धुम जस्तो पनि लगाइरहेको। अनि हजुरहरू कोही हुनुहुन्छ नयाँ हुनुहुन्छ भने हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो घर हो। अनि अब यो यहाँ चाहिँ लास्टै फोहोर फालिदिन्छन् क्या माथिदेखि। अब म के भन्ने कि यस्तो यस्तो अबुझ छन्, यस्तो अबुझ छन् यहाँका छिमेकीहरू। ल यो फोहोर आछ, यसलाई यस्तो गरिदिनु पऱ्यो भने नि मुखमा लाग्छन् कि अब। त्यही भएर मलाई बहुत रिस उठ्छ। यहाँ केरासेरा पनि काट्दैछन् त। ल छ्या, म धेरै दिन भएको थिएँ तलतिर नआएको, यसरी केरासेरा सब काट्दैछन् यार, सब काट्दैछन्। त्यो पुगारिलो चाहिँ भयो है। ल ठिक छ ठिक छ। अनि म धेरै भएको थिएँ नि तलतिर नआएको, खासै आएको थिएन, किनभने चाहिँ अब म पहिला जस्तो घर बस्दैन। अनि अघि मलाई थाहा छ हजुरहरू पनि, म त्यो भ्लग स्टार्ट गरेकै उतादेखि हो, अनि पसलदेखि नै स्टार्ट गरेको थिएँ नि त मैले भ्लग। अनि त्यही भएर नै आजभोलि अब खासै घरतिर आइएको छैन यहाँ। अनि अब बिहान खाना खाएर दोकान गइन्छ, त्यसपछि साँझ आएर खाना माथि नै खाइन्छ, अनि अब माथि नै सुतिन्छ। अनि यहाँ आउनुपर्ने काम छैन धेरै त्यस्तो खासो पर्दैन, त्यही भएर पनि यहाँ आइएको छैन। अनि त्यही त्यो कुराहरू त्यस्तै होइन। अब चाहिँ म यहाँदेखि जाने लगेर जाने भएको छु क्या। अनि घरभित्र चाहिँ यस्तो छ, हजुरहरू देख्न सक्नुहुन्छ। धेरै समयपछि गर्मीको त कुरै नगरौँ है, गर्मीको त किन होचो छ, यस्तो गर्मी हुन्छ। जाँगे चाहिँ धुनु पर्ने थियो कि मैले यो ब्ल्याङ्केटहरू अस्ति सुतेकोबाट मैले यहाँ यत्तिकै राखिरहेको छु, मतलब उनै लाग्दैन क्या। यो हाफ प्यान्ट चाहिँ एउटा यसलाई चाहिँ धोएर लगाउनु पर्ला भनेको, हाफ प्यान्ट लगाउँदा दामी हुन्छ क्या। अब चाहिँ म यहाँ माथि आइसकेँ। यहाँ माथि आएर चाहिँ मैले यसलाई यो जाँगे थोरै जाँग्यो, अनि एकैछिन अहिले लगाउने भनेर सोचिरहेको छु कि मैले अहिले नुहाउने भनेको छु, त्यही भएर अहिले नुहाएर लगाउने भनेर मैले यो जाँगेलाई सफा गर्नुपर्ने छ। चाबी खस्यो, यो चाबीलाई चाहिँ यहाँ राख्छु। भाउजू यति धुनु थियो, यति जाँगे धुनु थियो, कहाँ धुम? यति जाँगे धुनु
जहाँ धुनु मन लाग्छ त्यो धुनु, यहाँ धोयो नि पानीले।
यहीँ धुम, यहीँ धुम। अलिअलि उ गर्ने, धेरै मैलो पनि छैन।
उयो पानीले धुनु क्या,
साबुन खै,
साबुन ऊ त्यहाँ माथि छ, ऊ त्यहाँ पुगिहाल्छ होला त्यो साबुन।
यति साबुन भए चाहिँ मलाई जति पनि हुने भयो। अब चाहिँ म यसलाई धुन्छु, अनि यसलाई धोएपछि चाहिँ मैले यसलाई सुकाउँछु। सुकाएपछि चाहिँ अहिले सुकाएर लगाउने हो क्या, नुहाउने भनेर चाहिँ मैले लास्टै गर्मी भएको छ। अनि अहिले चाहिँ मैले धोइसकेँ, यसलाई चाहिँ अहिले लगाउने गरी। ए नुहाउनु सुरु गरिसक्नु भयो, दारी पनि काटिसक्नु भएछ त।
खट्टा देख्छु म।
एकछिनमा फर्किन्छ त्यो त।
ए छिटो गर्नुहुन्छ। ल ल उ गरेर लाग्नु रहेछ। म मेरो काम छुट्टै भइरहेको फेरि यहाँ। म चाहिँ यहाँ जाँगे सुकाउनु पऱ्यो गएर। अनि यहाँ माथि चाहिँ यो चाहिँ पुरानो घर हो, यतापट्टिको अब नयाँ घर बनाएको। अनि यो चाहिँ पहिल्यैदेखि अब बाजे बसेको घर भयो कि यो पुरानो घर। अनि घाम चर्को यहाँ लाग्छ जस्तो लाग्यो मलाई, अनि त्यही भएर म यहाँ सुकाए पनि जस्तो लाग्यो। के परेछ त्यो हेर, कति छिटो धोइदिएँ मैले। यसलाई यहाँ सुकाउनु पऱ्यो। त्यसपछि अनि यहाँबाट दामी देखिन्छ है, दामी देखिन्छ। यहाँ माथि चाहिँ गढी छ। अनि त्यसपछि यहाँ हाम्रो चाहिँ यो गोलबजारको एरिया पर्छ। अनि यो चाहिँ मामा घर, तल जङ्गल। कुनै दिन ड्रोन स्रोन भयो भने यहाँदेखि सर उडाउनु खतरा। ओहो, क्वालिटीको साथमा हो क्या अझै, त्यही भएर दामी हुन्छ। अनि यो चाहिँ जिल्ला प्रशासन कार्यालय, त्यहाँभित्र चाहिँ होल छ क्या, मैले हजुरहरूलाई देखाइदिएको थिएँ होला सायद त्यो भिडियो एउटा भिडियोमा। अनि यो बुटोलले चाहिँ पुरै दैलेख बजारै ढाकिदिन्छ। अनि अगाडि बजारको लाइन चाहिँ मैले कहाँबाट आउनुभयो त्यो कम्बल, अनि त्यो कम्बल पनि लिएर, यहाँ लिएर आएर यहाँ राख्यो ढुङ्गामा। यिनीहरूलाई उठाउन लाग्नु पऱ्यो क्या माइजू, यहाँ ढुङ्गामा राख। हल्का फिजाएर राख। अनि त्यसपछि यो डसना पनि उचाल, यो यत्रो उठा, यो उचाल्न, उचालेर लगेर उता परेर राख्न के हुन्छ र, लगाएर राख। अनि यो उसलाई के गर्ने रहेछ है, यो जुन रातो छ त,
यो पनि ल सुकाइदिउँ।
सुकाइदिने उपर झ्याङमा हालिदिउँ है। ल त्यहाँ त तिमी एक्लै सक्दैन होला, उतापट्टि समात। ल खै बाजे नुहाएर भ्याइसक्यो। अनि त्यसपछि अहिले दाइले नङ काटिदिनु हुनुहुन्छ। अनि त्यही हो, बाजेलाई पसल गएको थियौँ, पसलदेखि आएर अनि बाजेलाई नुहाइधुवाइ गरियो। अब म पनि नुहाउने सोचिरहेको छु मैले, बाजु म पनि नुहाउने सोचिरहेको छु। यस्तो गर्मी भयो क्या यहाँ, अब यहाँ यस्तो घाममा बसेर बाजेलाई नुहाइदियो नि त, त्यही भएर लास्टै घाम भयो। अनि अब म पनि नुहाउनु पर्ला भनेको छु, अनि दाइ पनि नुहाउनुहुन्छ होला। अनि त्यही हो, बाजेलाई नुहाइदियो गऱ्यो, केही कुराहरू बाजेसित गरिदियो, बाजेसित रमाइलो भयो। त्यही आजलाई भिडियोमा यहीँ इन्ड गरिदिन्छु। खासै राम्रो त मान्नु आएन, आजभोलि भ्युजहरू पनि मेरो आउँदैन, किनभने चाहिँ मैले कन्टेन्ट पनि देखाएन त्यहीमा, अनि यो मेरो क्यामेरा क्वालिटी पनि राम्रो छैन, त्यही भएर पनि अनि खासै भ्युज पनि आउँदैन। जस ठिकै छ, अब कुनै दिन राम्रो गऱ्यो भने हेर्नु होला। त्यही आजलाई भिडियो एन्ड गरिदिन्छु, अर्को भिडियो भेट्छु है।